नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सशस्त्र युद्धको सहकर्मी आमने सामने हुँदा कालीकोटमा चुनावी प्रतिस्पर्धा रोचक बन्दै पूर्व माओवादीको भिडन्तको फाइदा उठाउने दाउमा काङ्ग्रेस र एमाले। नेपाली काङ्ग्रेस मधेस प्रदेश स्तरीय विशाल सभा आयोजनाको तयारी पूरा। निर्वाचन लक्षित प्रतिज्ञा पत्र सार्वजनिक गरिने, 1 लाख भन्दा बढी समर्थक उतार्ने दावी। प्रतिनिधि सभा निर्वाचन नजिकै गर्दा देशका विभिन्न स्थानमा शंकास्पद वस्तु भेटिँदै हेटौडा र झापामा भेटिएका शंकास्पद वस्तु नेपाली सेनाद्वारा निष्क्रिय। र जग्गा वर्गीकरणको म्याद थपिए पनि विराटनगरमा बढेन जग्गा कारोबार, दैनिक 30-35 वटा कारोबार मात्रै दर्ता, राजस्व सङ्कलनमा असर। आजको प्रदेश समाचार सुरु गरौँ कालीकोटको चुनावी अङ्कगणितबारे समाचारबाट। पूर्व सहकर्मीहरू चुनावी मैदानमा उत्रिएपछि कालीकोटको चुनावी अङ्कगणितलाई चासोका साथ हेरिएको छ। नेपाली कम्युनिस्ट पार्टीबाट महेन्द्र बहादुर शाही र नेकपा माओवादीबाट खड्गबहादुर विश्वकर्मा आमने सामने भएपछि कालीकोटमा रोचक प्रतिस्पर्धा हुने देखिएको छ।
सशस्त्र युद्धकालमा नेकपा माओवादीको उद्गम स्थलको जिल्लाहरूमध्ये एक कालीकोटलाई पनि लिइन्छ। यहाँ 2064 सालदेखि निरन्तर नेकपा माओवादीले निर्वाचन जित्दै आएको छ। तर अहिले अवस्था फेरिएको छ। अहिले मूल माओवादी र केही कम्युनिस्ट पार्टी मिलेर नेपाली कम्युनिस्ट पार्टी बनिसकेको छ। माओवादीको बिँडो भने विप्लवले थामेका छन्। माओवादी सशस्त्र युद्धका समयमा सहकर्मी रहेका हाल नेकपाका महेन्द्रबहादुर शाही र नेकपा माओवादीका खड्गबहादुर विश्वकर्मा प्रकाण्ड यस निर्वाचन क्षेत्रमा आम्ने सामने छन्। त्यस्तै काङ्ग्रेसबाट हर्षबहादुर बम, एमालेबाट नगेन्द्र शाही नेसनल, रासोपाबाट प्रकाश नेउपाने पनि उम्मेद्वार छन्। तर चर्चाको केन्द्रमा माओवादी पृष्ठभूमिका महेन्द्र र प्रकाण्ड छन्। 84,600 मतदाता संख्या रहेको कालीकोटमा प्रत्यक्षतर्फ माओवादीबाट महेन्द्रबहादुर शाहीले 2079को निर्वाचनमा 23,727 मत ल्याएर चुनाव जितेका थिए। उक्त मत काङ्ग्रेस सहितको हो। उक्त निर्वाचनमा एमालेका नगेन्द्र शाहीले 16,718 मत ल्याएका थिए। समानुपातिक तर्फ पनि माओवादी हालको नेकपाले सबैभन्दा धेरै 14,229 मत ल्याउँदा एमाले 12,564 र काङ्ग्रेसले 10,585 मत ल्याएको थियो। त्यस्तै एकीकृत समाजवादीले 2,053 मत ल्याएको थियो। माओवादी समाजवादीको मत जोड्दा यहाँ नेकपाको कुल समानुपातिक मत झन्डै 19,000 पुग्छ। 18 वर्षपछि संसदीय निर्वाचनमा पहिलो पटक प्रकाण्ड उम्मेद्वार भन्दा आफ्नै पूर्व सहकर्मी महेन्द्रलाई मुख्य प्रतिस्पर्धीका रूपमा पाएका छन्। नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेद्वार बनेका महेन्द्रबहादुर शाही चौथो पटक चुनावी मैदानमा छन्। उनी कर्णालीका पूर्व मुख्यमन्त्री पनि हुन्। प्रकाण्ड भने नेकपा माओवादीबाट मैदानमा उत्रिएका हुन्। प्रकाण्डले पनि आफूलाई माओवादीकै भोट आउने बताइरहेका छन्। नेकपाभित्रै यसअघि जीवन बुढाले बागी उम्मेदवारी दिएका थिए। प्रकाण्डको निर्देशनपछि उनले उम्मेदवारी फिर्ता मात्रै गरेनन्, महेन्द्रको चुनावी कमान्डर नै बनेका छन्। यद्यपि उनको समूहको रणनीतिक साथ महेन्द्रले पाउँछन् वा पाउँदैनन् भन्ने चर्चा नेकपा वृत्तमा छ। पूर्व माओवादीहरू बीचको भिडन्तले भोट विभाजन गरायो भने तेस्रो शक्तिका रूपमा काङ्ग्रेस वा एमाले अप्रत्याशित फाइदा लिन सक्छन्। यदि नेकपाले अघिल्लो गठबन्धन जस्तै मत समेट्न सफल भयो भने महेन्द्र बलियो रहन्छन्। तर प्रकाण्डले मूल माओवादी भावना समेटे भने प्रतिस्पर्धा कडा हुने मात्र होइन, परिणाम उल्टिन पनि सक्छ। अर्थात् कालीकोटमा यो पटक केवल दुई पूर्व सहकर्मी बीचको लडाईँ मात्र होइन, विगतमा कमजोर नदेखिएका काङ्ग्रेस र एमालेको प्रभावशाली उपस्थितिले अन्तिम नतिजा निर्धारण गर्न सक्ने सम्भावना बलियो देखिन्छ।
अब नेपाली काङ्ग्रेसको मधेस प्रदेश स्तरीय विशाल सभाको तयारीबारे समाचार।
नेपाली कांग्रेसले मध्य प्रदेश स्तरीय विशाल सभामा 1 लाख भन्दा बढी समर्थक उतार्ने तयारी गरेको छ। मंगलबार आयोजित पत्रकार सम्मेलन मार्फत पार्टीको मध्य प्रदेश समितिले यस्तो जानकारी सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनमा मध्य प्रदेश सभापति कृष्ण कुमार यादवले पार्टी सभापति गगन थापाले सम्बोधन गर्ने उक्त सभामा मधेसका 8औं जिल्लाबाट व्यापक सहभागिता सुनिश्चित गरिने बताए। पार्टीका अनुसार बुधबार जनकपुर धाम स्थित तिरुहुतिया गाछीमा विशेष समारोहबीच आगामी निर्वाचन लक्षित प्रतिज्ञा पत्र सार्वजनिक गरिनेछ। सो प्रतिज्ञा पत्रमा मधेसका विकास, रोजगारी, कृषि आधुनिकीकरण, शिक्षा, स्वास्थ्य सुधार, पूर्वाधार विस्तार तथा सुशासनका एजेन्डा प्राथमिकतामा रहने जनाइएको छ। नेपाली कांग्रेसले मध्य प्रदेशमा आफ्नो जनाधार सुदृढ बनाउँदै आगामी निर्वाचनमा स्पष्ट बहुमतको लक्ष्य राखेको जनाएको छ। जनकपुर धाममा हुने सभा तथा प्रतिज्ञा पत्र सार्वजनिक कार्यक्रमलाई कांग्रेसले मधेस केन्द्रित अभियानको औपचारिक सुरुवातका रूपमा लिएको छ। अब भोजपुरको कारागार र विमानस्थल सुरक्षाको जिम्मा सेनाले लिएको समाचार। आसन्न निर्वाचनको सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै नेपाली सेनाले भोजपुरको कारागार र विमानस्थल सुरक्षाको जिम्मेवारी सम्हालेको छ। सदरमुकाममा रहेको कारागार कार्यालयसँगै भोजपुर नगरपालिका 12 टक्सारमा रहेको जिल्लाको एकमात्र विमानस्थलको सुरक्षाका लागि सेना परिचालन गरिएको हो। कार्यरत प्रहरी निर्वाचनका लागि खटिनुपर्ने भएकाले ती दुवै ठाउँको सुरक्षाका लागि सेनालाई जिम्मेवारी दिइएको हो। जिल्लामा रहेका नेपाली सेनाको नयाँ श्रीनाथ गणले कारागार कार्यालय र विमानस्थलको सुरक्षा जिम्मेवारी सम्हालेको ती कार्यालयले जनाएका छन्। सुरक्षाका दृष्टिकोणले अति संवेदनशील मानिएका कारागार, विमानस्थल तथा आयोजनामा सेना परिचालन गर्ने मन्त्री परिषदको निर्णय अनुरूप ती ठाउँको सुरक्षामा सेना खटिएको हो। गत माघ 21 गतेदेखि निर्वाचनका लागि शान्ति सुरक्षा कायम गर्न सेना परिचालन गर्ने निर्णयसँगै भोजपुरका ग्रामीण क्षेत्रमा पनि अहिले नेपाली सेनाले अन्य सुरक्षा निकायसँगको सहकार्यमा गस्ती लगायतका कार्य गरिरहेको छ। यहाँ 12 दलका 12 उम्मेद्वार चुनावी मैदानमा छन्। जिल्लामा 87वटा मतदान स्थल र 2 अस्थायी सहित 161 मतदान केन्द्र कायम गरिएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। प्रतिनिधि सभाका लागि एकमात्र निर्वाचन क्षेत्र रहेको भोजपुरमा 1,25,766 मतदाता रहेका छन्। अब हुम्लामा निर्वाचन प्रहरीले गरेको प्रदर्शनबारे समाचार। सेवा सुविधामा असन्तुष्टि जनाउँदै हुम्लामा निर्वाचन प्रहरीहरूले नाराबाजी गरेका छन्। उनीहरू जिल्ला प्रशासन कार्यालय अगाडि भेला भएर प्रदर्शन गरेका हुन्। 21 फागुनमा हुने प्रतिनिधि निर्वाचनका लागि हुम्लामा 595 निर्वाचन प्रहरी भर्ना गरिएको छ। निर्वाचन प्रहरीहरूले प्रहरी जवानको प्रारम्भिक तलब सरह प्रतिदिन 869 रुपैयाँका दरले 40 दिनसम्मका लागि 34,776 रुपैयाँ पाउँछन्। उनीहरूले मतदानको दिनको अघि पछि गरेर 4 दिनका निम्ति प्रति व्यक्ति प्रतिदिन 300 रुपैयाँका दरले एकमुष्ट 1200 रुपैयाँ खाजा खर्च समेत पाउँछन्। हिमाली क्षेत्रका म्यादी प्रहरीले पहाडी र तराई क्षेत्रको तुलनामा केही रकम बढी पाउने गर्दछन्, तर हुम्लाका निर्वाचन प्रहरीहरूले पहिले भनिएको भन्दा कम तलब दिन लागेको भन्ने सुनेपछि आन्दोलनमा उत्रिएका हुन्। नेपाली सेनाले शङ्कास्पद वस्तु निष्क्रिय पारेको समाचार। प्रतिनिधि सभा निर्वाचन नजिकै गर्दा देशका विभिन्न स्थानमा शङ्कास्पद वस्तु भेटिन थालेका छन्। नेपाली सेनाले विभिन्न राजमार्ग र सार्वजनिक क्षेत्रमा भेटिएका शङ्कास्पद वस्तु निष्क्रिय पारिरहेको छ। आज बिहानै मात्र सेनाले हेटौडा उपमहानगरपालिका 16 चिसापानीमा शङ्कास्पद वस्तु फेला पारेको थियो। सेनाले सो वस्तु निष्क्रिय पारेको छ। यस्तै झापाको शिवशताक्षी र कन्काई नगरपालिकाको सिमानामा पर्ने कन्काई नदी पुलमा आज बिहान फेला परेको शङ्कास्पद वस्तु पनि सेनाले निष्क्रिय पारेको छ। शङ्कास्पद वस्तुका कारण अवरुद्ध पूर्व पश्चिम राजमार्ग अहिले सुचारू भएको छ। केही घण्टा राजमार्ग अवरुद्ध हुँदा सयौं सवारी साधन र यात्रुबीच बाटोमै अलपत्र परेका थिए। अब धरानमा ठूलो परिणाममा गाँजा बरामद गरेको समाचार। सुनसरीको धरान उपमहानगरपालिका 20 विष्णुपादुका स्थित बरडाँडाबाट प्रहरीले दुईवटा सवारी साधनसहित ठूलो परिणामको गाँजा बरामद गरेको छ। प्रहरीले मंगलबार बिहान बरडाँडाबाट बागमती प्रदेश 01 027 च 1143 नम्बरको पिकअप र BAC 3236 नम्बरको गाडीबाट 955 केजी गाँजा बरामद गरेको हो। दुवै गाडीका चालक चन्द्रागिरी नगरपालिका 8 बस्ने 33 वर्षीय नगेन्द्र राज श्रेष्ठ र बाराको कोल्बी नगरपालिका 8 का 28 वर्षीय सन्दीप कुमार माझीलाई पनि नियन्त्रणमा लिइएको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। बागमती प्रदेश 01027 च 1143 नम्बरको पिकअपबाट 33 पोका र अर्को BSc 3236 नम्बरको गाडीबाट 23 पोका गाँजा बरामद भएको हो। चाँदी बजारबाट विष्णु पादुकातर्फ आउँदै गरेको सवारी साधनहरू शङ्कास्पद लागेर चेक गर्दा उक्त परिणामको गाँजा बरामद भएको हो। प्रहरीले सोमबार मात्र धरानबाट लागु पदार्थसहित 5 जनालाई पक्राउ गरेको थियो। अब उच्च अदालत धनुषामा कार्यरत कर्मचारीहरू पेन डाउन गरेको समाचार। सर्लाहीमा आइतबार सब इन्जिनियर प्रमोद कुमार यादवको गोली हानी हत्या भएको घटनालाई लिएर उच्च अदालत धनुषामा कार्यरत कर्मचारीहरूले घटनामा संलग्नलाई कारबाहीको माग राख्दै पेन डाउन गरेका छन्। राष्ट्रसेवक कर्मचारीलाई शहीद घोषणा गरी उचित क्षतिपूर्ति र राहत उपलब्ध गराउन माग गर्दै उनीहरूले पेन डाउन गरेका हुन्। सिराहाको खुसीपुर नगरपालिका 6 निवासी 36 वर्षीय प्रमोद कुमार यादवको आइतबार राति मलङ्खुवा नगरपालिका 10 स्थित रोडमा मोटरसाइकलमा आएका एक अज्ञात व्यक्तिले कोठा बाहिर बोलाएर गोली प्रहार गर्दा उनको देब्रे छातीमा गोली लागि मृत्यु भएको थियो। निर्वाचनको समय नजिकिँदै गर्दा कर्मचारीहरू फिल्ड र कार्यालय दुवै खटिनुपर्ने अवस्थामा यस्ता घटनाले कर्मचारीको मनोबल कमजोर बनाउने भन्दै कर्मचारीको सुरक्षा कायम गर्न माग राखेका हुन्। दोषीलाई तत्काल कानुनी दायरामा ल्याउन दबाब दिँदै बिहान 6 बजेदेखि 12 बजेसम्म कार्यालयका सम्पूर्ण कामहरू बन्द गरेको मनोज कुमार यादवले बताएका छन्। यादवलाई गोली हानी हत्या गर्नेलाई तत्काल कानुनी दायरामा नल्याए थप आन्दोलनमा जाने र सम्पूर्ण अदालतको काम ठप्प पार्ने चेतावनी समेत दिएका छन्।
सर्लाहीमा जुन पूर्वाधारको सब इन्जिनियरको प्रमोद कुमार यादवको जुन हत्या भयो नि, त्यो हत्याप्रति हामीहरूको ऊ छ, दुःख छ होइन। त्यो पहिला पीडितलाई हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ सम्पूर्ण टिमबाट। अनि यो पीडितलाई चाहिँ न्याय पाओस् भन्ने हामीले यसो कडा स्वरूप चेतावनी स्वरूप हामीहरू यसो कामको वातावरण राम्रो बनाइदिनु भने हामी चाहिँ अदालतमा उभिएर न्यायको माग, अदालतको कर्मचारीको लागि न्यायको लागि माग गरिरहेछ। उसलाई अपराधीलाई सजाय होस्, अपराधी समातोस् र कडाभन्दा कडा कारबाही होस् भन्ने किसिमले हामीहरू यसो आएछ आन्दोलनमा।
घटनाको विरोधमा दिनभर कालोपट्टि बाँध्नुका साथै उनीहरूले कार्यालयको काम ठप्प पारेर दिनभर विरोध जनाएका हुन्। नगरमा अपेक्षाकृत जग्गा कारोबार नहुँदा राजस्वमा परेको असरबारे समाचार। सरकारले जग्गा वर्गीकरणको म्याद 2083 असार मसान्तसम्म थपे पनि विराटनगरमा जग्गा कारोबार अपेक्षाकृत रूपमा बढ्न नसकेको भूमि सुधार तथा मालपोत कार्यालय विराटनगरले जनाएको छ। आर्थिक गतिविधि सुस्त हुँदा कारोबार घटेको छ भने त्यसको प्रत्यक्ष असर मालपोत राजस्व सङ्कलनमा देखिएको छ। भूमि सुधार तथा मालपोत कार्यालय विराटनगरका अनुसार चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्म रजिस्ट्रेसन तथा सेवा शुल्कबाट 19,07,83,000 रुपैयाँ राजस्व सङ्कलन भएको छ। यस्तै सोही अवधिमा 11,77,83,000 रुपैयाँ लाभकर सङ्कलन गरिएको कार्यालयले जनाएको छ। कार्यालयका सूचना अधिकारी देवीप्रसाद भट्टराईका अनुसार हाल दैनिक 30-35 वटा मात्रै कारोबार दर्ता हुने गरेका छन्। तीमध्ये अधिकांश दृष्टिबन्धक ब्याङ्क धितो सम्बन्धी रहेको र वास्तविक किनबेचका कारोबार न्यून रहेको उनले बताए।
किनबेच जुन यो हाम्रो मालपोतको यो अहिले पिकअप सिजन भन्ने गरिन्छ, यो माघ फागुन महिना उल्लेख्य त्यस्तो वृद्धि भएको छैन। किनबेचमा दृष्टिहरूको केही रेसियोहरू बढेको देखिएको छ विगत 2-4 दिनदेखि। वास्तवमै राजीनामा नै भन्नुपर्दा दिनको 30-35वटा राजीनामा हुन्छ। राजीनामै भन्दा अब राजीनामा पनि दृष्टि पनि अब राजीनामै गर्दा रहेछन् त्यो हामीलाई थाहा हुँदैन।
भूउपयोग नियमावली 2079 अनुसार स्थानीय तहहरूले कृषि तथा गैर कृषि क्षेत्र गरी 10वटा खण्डमा कितागत वर्गीकरण गरी मालपोत र नापी कार्यालयमा पेश गर्नुपर्ने व्यवस्था छ। तर तोकिएको समयमै वर्गीकरण नहुँदा किताकाट प्रक्रिया प्रभावित भएको छ। यसले पनि जग्गा कारोबार घटेको सरोकारवालाहरूको भनाइ छ। मालपोत राजस्व घटेसँगै प्रदेश र स्थानीय तहको आयमा समेत प्रभाव परेको छ। मालपोतबाट उठेको राजस्व मध्ये 60% सम्बन्धित स्थानीय तह र 40% प्रदेश सरकारलाई वितरण गरिन्छ। त्यस्तै लाभकर भने सङ्घीय सरकारको राजस्व खातामा जम्मा हुने व्यवस्था रहेको कार्यालयले जनाएको छ।
अब बुटवल नारायणगढ सडक स्तरोन्नतिबारे समाचार। बुटवल नारायणगढ सडक अन्तर्गतको दाउन्ने खण्डमा यतिबेला सडक स्तरोन्नतिको काम तीव्र गतिमा अघि बढाइएको छ। 113 किलोमिटर लामो यो राष्ट्रिय राजमार्गलाई दुई भागमा विभाजन गरी विस्तार थालिएको थियो। नारायणगढदेखि दाउन्नेसम्मको पूर्वी खण्ड 65 किलोमिटर र दाउन्नेदेखि बुटवलसम्मको पश्चिम खण्ड 49 किलोमिटर विस्तारको जिम्मा चाइना कन्ट्राक्सन कम्पनीले 16 अर्ब 99 करोड रुपैयाँमा लिएको हो। तर निर्धारित समयमै काम सम्पन्न हुन नसक्दा आयोजना अझै अधुरै छ। हाल विभिन्न स्थानमा ढलान तथा अन्य संरचनात्मक काम भइरहेको छ। गैडाकोट दाउन्ने खण्डको लागत 9 अर्ब 13 करोड 18 लाख 95 हजार रुपैयाँ रहेको छ भने दाउन्ने बुटवल खण्डको लागत 7 अर्ब 86 करोड 34 लाख रुपैयाँ रहेको छ। सडक विस्तार लामो समयसम्म सम्पन्न नहुँदा स्थानीयवासी तथा यात्रुलाई शास्ति भोग्नु परेको छ। वर्षायाममा हिलो र हिउँदमा धुलोका कारण यो मार्ग भएर यात्रा गर्ने सर्वसाधारणहरू समस्यामा पर्दै आएका छन्। हाल रहेको 2 लेन सडकलाई स्तरोन्नति गरी 29 किलोमिटर क्षेत्रमा 4 लेन, बजार क्षेत्रका 70 किलोमिटरमा 6 लेन र दाउन्ने क्षेत्रमा 13 किलोमिटरमा 3 लेन बनाउने योजना अनुसार काम भइरहेको छ। 2075 चैत 8 गतेदेखि सुरु भएको यो आयोजना 2079 साउन 22 गतेभित्र सम्पन्न गर्ने लक्ष्य लिएको थियो। तर कोभिड-19 महामारी, रुख कटानमा ढिलाइ, विद्युत पोल सार्ने कार्य, खानेपानी पाइपलाइन व्यवस्थापन, स्थानीय अवरोध, मजदुर समस्या तथा ठेकेदार कम्पनीकै ढिला सुस्तीका कारण काम निर्धारित समयमै पूरा हुन सकेन। यसबीच आयोजनाको म्याद पटक पटक थपिँदै गएको छ। पहिलो पटक 2080 साउन 11 सम्म, दोस्रो पटक 2081 साउन 8 र तेस्रो पटक 2082 साउन 8 गतेसम्मका लागि म्याद थप गरिएको छ। अब अर्घखाँचीमा पासोमा परेको चितुवाको मृत्युबारे समाचार। अर्घखाँचीको मालरानी गाउँपालिकामा पासोमा परी घाइते भएको चितुवा मरेको छ। मालरानी 3 टुनी पोखरीमा स्थानीयले वन्यजन्तुलाई थापेको पासोमा परेर चितुवा घाइते भएको थियो। घाइते चितुवालाई उद्धार गरी उपचारका लागि अर्घखाँची जिल्ला वन कार्यालयमा लगिएको थियो। उपचारका लागि सोमबार दिउँसो चितुवा मरेको डिभिजन वन कार्यालयले जानकारी दिएको छ। चितुवाको उद्धार गर्ने क्रममा वन कार्यालयका कर्मचारी नमल लाल श्रेष्ठ घाइते भएका छन्। उनको उपचार भइरहेको छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सशस्त्र युद्धको सहकर्मी आमने सामने हुँदा कालीकोटमा चुनावी प्रतिस्पर्धा रोचक बन्दै पूर्व माओवादीको भिडन्तको फाइदा उठाउने दाउमा काङ्ग्रेस र एमाले। नेपाली काङ्ग्रेस मध्य प्रदेश स्तरीय विशाल सभा आयोजनाको तयारी पूरा। निर्वाचन लक्षित प्रतिज्ञा पत्र सार्वजनिक गरिने, 1 लाख भन्दा बढी समर्थक उतार्ने दावी। प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा देशका विभिन्न स्थानमा शंकास्पद वस्तु भेटिँदै हेटौडा र झापामा भेटिएका शंकास्पद वस्तु नेपाली सेनाद्वारा निष्क्रिय। र जग्गा वर्गीकरणको म्याद थपिए पनि विराटनगरमा बढेन जग्गा कारोबार। दैनिक 30-35 वटा कारोबार मात्रै दर्ता, राजस्व सङ्कलनमा असर। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।